हेलो हेलो सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई नमस्कार। स्वागत छ युट्युब दुर्गा वान रोडमा हजुरहरूलाई। हजुरहरूमा फेरि पनि एउटा भिडियो लिएर आएको छु। केपी शर्मा ओलीकै उहाँले के बोल्नु भएको छ भन्ने कुरा चाहिँ एमाले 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 भन्नुहुन्छ नि तपाईँहरू, त्यही भएर एमालेको मुख्य नायिकाले चाहिँ के भनेको छ एकैछिन यो भिडियो हेर्नुहोस्। हेर्नुहोस् तपाईँहरू एमाले एमाले भन्नुहुन्छ नि, यो भिडियो हेर्नु अनि तपाईँले थाहा पाउनुहुन्छ एमालेको नायिकाको बोली कसलाई ठग्छु भनेको छ, कसलाई के के भनेको छ। यहाँ हेर्नुहोस् भिडियो पहिला।
म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु। पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु। यी सबै देशलाई, जनतालाई, पार्टीलाई, सबैलाई धोका दिन्छु।
हजुरहरूले भिडियो हेर्नुभयो नि, राम्रोसँग हेर्नुभयो र एमालेको नायिकाले चाहिँ के भन्दै हुनुहुन्छ, म देशलाई नै बर्बाद बनाउँछु भनेर भन्नुभएको रहेछ नि त। देशलाई नै बर्बाद बनाउनु भयो र अहिलेका आगा पनि केही न कामको रहेछन् यार। मलाई चाहिँ ठिक लागेन। अब रवि दाईलाई फसाउनको लागि एउटा मान्छेलाई अहिले चाहिने भनेको चाहिँ रवि दाई हो के, अरू काम छैन। यो वाहियात लाग्यो मलाई चाहिँ। अब एउटाले एउटालाई देखाउने, एउटाले एउटालाई देखाउने, जेनजीको मान्छे को मेन हो भन्ने कुरा अहिले अब पुरा चेन्ज गरेको गरे गरेको गरे के हो के यो मुसा बिरालोको खेल जस्तो। अब यो चुनाव पछाडि जहाँसम्म लाग्छ मलाई चाहिँ पुरानै दलहरू आउने हुन् र पुरानै अब आए पनि के गर्नु, अब नयाँ आए पनि के गर्नु। अब हामी नेपालीलाई जति नै जे गरे पनि हाम्रो दुःख हामीसँग छ, उहाँहरूको खाने भाँडो अब नेपालमा हामीले अब कमाएर रेमिटेन्सले भए पनि अब देश चलिरहेको थियो, चलाइरहेछन्। हामी जति पनि अब सोझो युवक एउटा मासु भातमा बिकेर चाहिँ भोट हालिन्छ, त्यो भोट हालेको अब उनीहरूले फाइदा लिन्छन्, सक्यो। नभएदेखि कमसेकम यत्रो 2 महिना हुन लागिसक्यो जेनजीको आन्दोलन भएको, अहिलेसम्म त्यो 5 दिनमा सबै कुरा हुन्छ भनेको सुशीला कार्कीज्यूले 2 महिना हुन लागिसक्यो, खोइ त के भयो त थाहा छैन। त्यो कुर्सीमा गएपछि चाहिँ के अरे कुर्सी नै चेन्ज हुने हो कि मान्छे चेन्ज हुने हो कि यार, मैले नबुझेको कुरो चाहिँ नि। म यसो विचार गर्छु, जब त्यो कुर्सीमा पुगिसकेपछि चाहिँ मान्छेको मनै परिवर्तन हुने क्या, कस्तो खालको कुर्सी रहेछ यार, थै गाह्रो छ हौ। अब कसैले देश नबनाउने हो, मलाई दिनु हो, मलाई म बनाउँछु अब देश, म आउँछु अनि म के अरे देश सम्हाल्नको लागि। अब कसैले टेर पुछर लाएन, अब यसो गर्छु भनेर के अरे आउने मान्छेलाई त्यहाँ काठमाडौँमै बस्न दिनु भएन। अब अर्को गर्छु भन्ने मान्छे जेलमा छन्, अनि अब मलाई दिनु क्या, मलाई अब म बनाउँछु देश चाहिँ। अब कसैले नबनाउने भए र यी अपराधीहरूलाई चाँडोभन्दा चाँडो पक्रिनुहोस् के। कसले अपराध गरेका छ नि ती अपराधीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पक्रिनुहोस्। र हाम्रो बाजेको यो छोटो भिडियो हेर्नुहोस्, के कसो लाग्छ कमेन्ट गर्नु होला हैन। र हाम्रो गाउँघरतिर के छ त हल्लीचल्ली, अब एमाले पार्टीको, माओवादीको बढी जस्तो त अब हाम्रो गाउँतिर पहिला त अब एमाले पार्टी थियो, तर अहिले चुपचाप छ, किन हो? पहिले नै अब बाँडफाँड भइसकेको हो कि के हो, बुझ्नै गाह्रो भयो त नि। चुपचाप छ त नि अहिले चाहिँ एमाले पार्टी यताउति भन्ने छैन। हाम्रो दिनेश दाई अस्ति आन्दोलनमा झलस्स देखाएको थिएँ फोटो, त्यहाँदेखि अब चुपचाप खै केही देखिँदैन त। एमाले पार्टी सकेको हो हाम्रो गाउँमा चाहिँ के हो, मैले बुझ्न नसकेको कुरा। तर मलाई अलिकति चित्त नबुझेको कुरा, जुन एमालेको नाइकेले चाहिँ म देशै सक्छु, देशैलाई म सक्न आएको भनेर भन्ने जस्तो कुरा गर्नुभएको छ, त्यो ठिक लागेन। र हजुरहरूलाई के कसो लाग्छ भन्नु होला, कमेन्ट गर्नु होला। यस्तै हो जिन्दगानी। हजुरहरू खासै अब मेरो भिडियो राम्रो हुँदैन, त्यही भएर पनि मन पराउनु हुन्न हैन। लाइक कमेन्ट गर्न नबिर्सिनु होला। र अहिलेको सरकारलाई जुन अहिले सुशीला कार्की हुनुहुन्छ नि, कामै रहन्छ कि झन् अब बालेनले उहाँ ओम प्रकाश अर्याललाई यताउति गरेर गरेको छ। अब सबैभन्दा ओम प्रकाश अर्यालको दुश्मनी भनेको चाहिँ रवि दाई हुनुहुँदो रहेछ। अब पहिला मेन पावरबाट खानासम्म खाएर चाहिँ अहिले अब त्यता आएको रहेछन्, बालेनसँग आएका रहेछन्। अनि अब पहिले अब रवि दाईले तपाईँले गुन्डा पाल्नुहुन्छ मेन पावरमा भनेर चाहिँ दह्रो थर्काएको रहेछ। त्यहाँदेखि अब त्यो दुश्मनी निकाल्नको लागि, त्यो बदला लिनको लागि उहाँको पछि पर्नु भएको रहेछ, मैले बुझे अनुसार चाहिँ हैन। र अहिले अब जति पनि पुराना दलहरू यो धेरै भुकुवाहरूलाई केही तपाईहरुले केही लछार पाछार लाउन नसक्नुहुने रहेछ। हस् त, यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला। बाई।